विशेष आज सभासद सब सभासद सबै आएको छ,
वही।
बढ़िया।
इसीलिए आपको परिचय दिने जरुरी था।
सब टी गार्डन के लिए।
तो 4 दिन का धरना हो गया सर, अभी तक कोई गवर्नमेंट की तरफ से कुछ भी नहीं आया है। ये तो आशा बात हो रहा है।
कल डीएम सर रहेगा शायद कल। सर आज आप ही का वो सभासद का 5 मेंबर का शायद ओथ हो रहा है सर, शायद कर्सियांग में है
आज वो ओथ टेकिंग, यस सर, क्वेश्चन।
आज शाम को शायद चला आएगा, नहीं तो कल
4 बजे तो बजे यहाँ वोटिङ चालु।
क्योंकि इसका जो तौजी का होता है ना चाय बागान का, इसका तो मैं नहीं देखता हूँ एक्चुअली। सर मुझे बोला है आप लोग जब आएंगे तो आपका इशू तो आप लोग बता दिया, ये रखिए। ये लेबर के लिए जो है ना पीएफएसओ का, रामबाम में किसका पड़ेगा? रामबाम
यहाँ दोस्त हम लोग दोस्त मधेसको अभी नहीं
कल एक मीटिंग बुलाया, रामबाम में कुछ इश्यूज है तो उनको रहने के लिए हम लोग रिक्वेस्ट किया है
रामबाम रामबाम बस्ती नर्दर्न
Hydro project का Rambam hydro project, yes
project
नर्दर्न होइन।
northern.
तो कल वहाँ पर एक मीटिंग करेंगे।
सर, वो हाइड्रो प्रोजेक्ट को तो वो एनटीपीसी का भी बन रहा है ना सर, न्यू
हाँ एनटीपीसी का वही
एनटीपीसी
रामबाम एक्चुअली एनटीपीसी का ही है,
नहीं, दूसरा सर वो बन रहा है ना नीचे वो गोप के सामने कोई बिल्डिंग।
वो दूसरा है शायद। जो अपना एक तो है, एक WBSEDCL का है,
हाँ, WBDCL का तो रामबाम में है, उसका मीटिंग सर।
रामबाम में है।
सर ये गार्डन का तो बहुत ज़्यादा इशू हो रहा है और इतना 13 से टोटली गार्डन क्लोज है। आज तो 25th हो गया है और ये 12 डेज हो गया है।
मतलब 12 डेज हो गया।
अभी दशहरा भी सामने है, इसीलिए वो जो
वो तो क्लोज हो गया पहले का भी नहीं मिला 2 महीने का सैलरी।
हम सैलरी वगैरह पीएफ वगैरह एक बार हम तो चिट्ठी तो किया है, तो एक बार डीएम सर उन लोगों को शायद बोलेंगे जितना जल्दी है ये।
जितना भी हमारा वहाँ पे लेबर लोग है वो सब पैनिक हो रहा है सर, इसीलिए तो बहुत प्रॉब्लम है। तो
ठीक है सर, आज आएंगे, मैं बात भी करूँगा। कल तो एक बार सर के साथ मुलाकात कीजिए सर, तो कल रहेगा सर।
जल्द से जल्द यही प्रॉब्लम सॉर्ट आउट करना है,
नहीं, ठीक है, नो।
सब
एक्चुअली मेरे हाथ में तो नहीं, कुछ नहीं है, ये तो मैं
आप डीएम साहब को बोल दीजिए, रिपोर्ट
हाँ एकदम जरूर।
इसीलिए आपसे ये डिटेल्स में बोल रहे हैं हम।
हाँ ठीक है, मैं जरूर जरूर बोलूँगा। क्या क्या हम लोग आपके साथ डिस्कशन हुआ था तो आप लोग आने से पहले मैं तौजी को बुलाया था, तौजी से ये चिट्ठी मुझे मिला है, उसने आपको शेयर किया।
Thank you so much.
ठीक है,
आपके
Thank you.
Okay, thank you.
तरफ से भी डीएम को थोड़ा बोल दीजिएगा बहुत।
हाँ, एकदम जरूर जरूर,
माने गवर्नमेंट की तरफ से क्या क्या कर रहे हैं अभी लेबर लोग के लिए?
ठीक।
इतने दिन धरना में बैठे हैं, 10-12 दिन, और कितने दिन, 3 महीने 4 महीने से पैसा नहीं मिल रहा है, कैसे घर चला रहा है?
गर्ने हुन्छ नि होइन
देखिए आपके सामने है।
भयो।
माने एजिटेट ना हो, ये हम लोग यही चाहते हैं।
बात करेंगे।
तो हम लोग तो अभी समझा रहे हैं लोग को, अगर कुछ हो तो एजिटेट हो जाएगा ना, तो यही हम लोग
ठीक।
तो और दूसरा प्रॉब्लम खड़ा हो जाएगा दार्जिलिङ में।
नहीं चाहते। हाँ।
अगर यहाँ के तो लोग वो जो थोड़ा सेंटिमेंटल है ना सर, वो इसीलिए तो बहुत ज़्यादा प्रॉब्लम हो जाएगा।
दशहरा आ रहा है।
अहिले हामीले पहाडमा पिस छ, शान्ति छ, नर्मल्सी छ, यही ल्याउनु चाहेको पनि हामीले पिस पनि ल्याउनु खोजेको, शान्ति ल्याउनु खोजेको, नर्मल्सी ल्याउनु खोजेको, यो सबै कुरा छ। तर अब यो सबै कुराहरू चाहिँ यो समस्याबाट चाहिँ, यो गार्डनको समस्याबाट चाहिँ अब चाहिँ बिग्रिन्छ नि त, बिग्रिनु खोज्दैछ नि त। त्यो कारणले गर्दाखेरि यो नबिग्रोस् न भनेर चाहिँ हामीले सरकारी तन्त्रहरूमा, सरकारी निकायमा यहाँ आएर चाहिँ धरना दिएको। यस्तो हुनु सक्छ है, यस्तो हुनु अगाडि नै तपाईँहरू चाहिँ अलिकति सचेत भइदिनुपर्छ। र हामीले यो न्याय खोजेको हो, न्याय त खोजेको, के खोजेको र? न्याय त खोजेको होइन र, हो कि होइन भन्नुहोस् त? रोज त मागेको हो, काम गरेको रोज देऊ भनेको हो, जो काम गरेर रिटायर भइसकेको छ उसलाई पिएफ देऊ भनेको हो, प्रोभिडेन्ट फन्ड देऊ भनेको, न्याय त मागेको हो, न्यायको खोजीमा त छौँ हामी। अनि त्यति पनि माग्नु नपाउने, त्यति पनि गर्नु नपाउने र
किन छोडिदिइरहेको? नछोड्नु नि।
हामीले न्यायको खोजीमा त छौँ। अनि यो न्याय चाहिँ सरकारले दिनुपर्छ भनेर त हो। अनि अस्ति थुप्रै हुनु त तपाईँहरूलाई पनि अस्तितिर यो लाग्यो होला कि श्रमिकहरूले न्याय पाउनुपर्छ भनेर सुप्रिम कोर्टको जजहरू ल्याउने नेताहरू आज 10वटा गार्डनको लागि किन मौन छ? यो क्वेसन तपाईँहरूले गर्नुहोस् है प्लिज। ल, अस्ति सुप्रिम कोर्टको जजहरू नै भानुभवनमा ल्याएको थियो नि, जजै ल्याएको थियो कि ल्याएको थिएन भन्नुहोस् त? सुप्रिम कोर्टको जजै ल्याउने मान्छेहरू चाहिँ आज यो 10वटा गार्डनलाई दुःख पर्दाखेरि चाहिँ कहाँ छ? के यो 10वटा गार्डनको श्रमिकहरू चाहिँ मान्छे होइन? उहाँहरूले चाहिँ न्याय पाउनु पर्दैन? यति बेला त उहाँहरूले त किसिम गर्नुपर्ने। अस्ति जसरी बोल्दै थियो, जसरी प्रेसहरूमा आउँदै थियो, जसरी दार्जिलिङमा आएर प्रोपागेन्डा गर्दै थियो, आज किन छैन? मलाई त कता कता डाउट लाग्दैछ। आज त्यो प्रोपागान्डा गर्ने मान्छेलाई चाहिँ माइनस गरेर चाहिँ बीजेपीले चाहिँ बीबी बजगाईलाई चाहिँ 24मा अलिकति सिग्नल दिएको कारणले चाहिँ सायद बीबी बजगाईज्यूले अलिकति प्रोपागान्डा गरेको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्दैछ। तर अब जेसुकै होस्, म यहाँ सरकारी निकायमा, सरकारी यहाँ डिएम अफिस अगाडि यति चाहिँ म भन्न चाहन्छु, हाम्रो श्रमिकहरूले न्याय पाउनुपर्छ। यदि न्याय पाएन भनेदेखि जीटीए सभाको म फर्स्ट सभासद हुन्छु, न्यायको पक्षमा म उभिन्छु अनि उभिँदाखेरि जे पनि गर्नु सक्छु। सायद यो सभासदको पोस्ट त मेरो लागि इम्पोर्टेन्ट होइन, मेरो लागि कमाने आमा इम्पोर्टेन्ट हो, कमाने दिदीबहिनीहरू इम्पोर्टेन्ट हो, मेरो लागि यो सभासदको पोस्ट इम्पोर्टेन्ट होइन। त्यो कारणले गर्दाखेरि त्यो जे पनि गर्नु अघि चाहिँ न्याय चाहिँ हाम्रो श्रमिकहरूले, श्रमिक आमा दिदीबहिनीहरूले, मेरो आमाले, मेरो बडीले, मेरो छेमाले, मेरो काकीले न्याय पाउनुपर्छ।
सम्पूर्ण पहाडमा भएको सम्पूर्ण हाम्रो जति पनि हाम्रो सन्तानहरू छ सबैलाई यो विदित छ कि हामी यो 10वटा बगानलाई लिएर हामी डिएम अफिसमा 3 दिन 4 दिनदेखि हामीले के गर्दैछौँ भन्ने कुरा सबलाई थाहा छ। र यो बन्सल अधीनस्थ डिओटी ग्रुप प्राइभेट लिमिटेडको यो जुन चाहिँ कमानहरू छ 10वटा बगानहरूमा खर्च नदिने, तलब नदिने, ग्रेजुएटी नदिने, राखेर पनि पिएफ काटेर पनि नदिने, यो 2016-17देखि यसरी सताउँदै आएको कारणले गर्दामा हामी आज यसरी आन्दोलनमा उत्रेका छौँ। र विगत इलेक्सन अगाडि पनि हामी उत्रेको थियौँ, त्यति बेला चाहिँ हाम्रो जति डिमान्ड थियो त्यो फुलफिल भएको थियो। त्यति बेला जुन चाहिँ खर्च तलबहरू दिएको थियो। अनि डिएम अफिसमा एउटा मिटिङ हुन्छ मालिक आएर, त्यो मिटिङ पनि भएको थियो। तर यो इलेक्सनको बादमा फेरि जुन प्रकारको पहिला सताउँथ्यो मालिकले त्यही प्रकारले सताउँदाखेरि आज हामी यसरी धरना गरिरहेछौँ, प्रदर्शन गरिरहेछौँ। र यो जम्मै कुराहरू चाहिँ के हुँदैछ भन्दाखेरि आज हामी जति पनि यहाँनिर रहेको हाम्रो राजनीतिक पार्टीहरूलाई पनि हामीले गुहार लगाइरहेछौँ। हामीले जिताएर पठाएको एमपी छ, हामीले जिताएको हाम्रो कमानवासीको भोट बटुलेर जुन चाहिँ एमएलएहरू छ उहाँहरूलाई पनि, अनि साथसाथै हिजो अस्तिसम्म मात्रै हामी ट्रेड युनियनहरूलाई एकदमै लुटारहरू, यिनीहरू चोरहरू हो भन्दै हाम्रो वन्दना बहिनी प्रताप खातीहरू जो चाहिँ सुप्रिम कोर्टको हामी लयर हो भनेर आज कमान कमान भुलेर हाम्रो घुमेर हाम्रो लाटासिधा श्रमिकहरूलाई यसो गर्छौँ, हामी केस गर्छौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँहरू। तर आज उहाँहरूलाई पनि हामी प्रश्न यहाँबाट गर्दैछौँ, तपाईँहरू कहाँ जानुभयो अहिले? यति बेला तपाईँहरूको हामीलाई खाँचो छ। हामीले त मैले हिजो पनि भनेको छु कि हामी यो जग्गामा आज धरना गर्दैछौँ। यहाँदेखि यो एउटा डिएम कार्यालयमा उहाँ अझै विपक्षहरूले के पनि भन्दै थियो भने हामीलाई जीटीएमा आज अनित थापा छ, उहाँहरूले नाटक गर्दैछ, उहाँहरू आज झाँक्री आफै बोक्सी हुने काम गर्दैछ भनेपछि यो जुन प्रकारले मैले बारम्बार भन्दैछु कि 86मा पनि आन्दोलन भएर 88मा जब डिजिएससी भयो त्यति बेला पनि यो तौजी डिपार्टमेन्ट, यो टी गार्डनको जति पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्महरू जति पनि छ यो विभागहरू छ बगानको, त्यो विभागहरू चाहिँ डिजिएससीमा पनि गाभ्नु सकेन। त्यसको बादमा सिक्स सिड्युलको खेसरा के के भन्नेहरू आयो, त्यसमा पनि गाभिएको देखियौँ हामीले। र जीटीएमा पनि जुन प्रकारले 2012मा जीटीए थापेको छ त्यसमा पनि यो टी गार्डनको जुनै यो हाम्रो जति पनि विभागहरू छ त्योहरू अन्तर्भुक्त नभएको कारणले गर्दामा चाहिँ जम्मै यो डिएम कार्यालयमा यहीँभित्रै छ हाम्रो तौजी डिपार्टमेन्टहरू जम्मै कुरो यहाँ भएकोले गर्दामा चाहिँ आज हामी पश्चिम बङ्गाल सरकारकै अधीनमा रहेको हुनाले गर्दामा चाहिँ आज हामी यहाँ यो गार्डनको समस्यालाई लिएर चाहिँ हामी यहाँ आएको। र हामीले जिताएर पठाएको एमएलएहरू छ नि त, एमएलएले चाहिँ काम गर्नुपर्ने हो। जुन चाहिँ बीबी बजगाईज्यू हिजो गएर तल मुन्डा अम्बटेको के अरे तल तपाईँको रम्बुकको फ्याक्ट्री अगाडि एउटा प्रेस बोलेको रहेछ, उहाँले त्यहाँ बोल्नु भएको रहेछ कि यो ट्रेड युनियनहरूले चाहिँ ठिकसँगले काम नगरेको कुनै के के, यो ट्रेड युनियनले चाहिँ गर्ने काम हामीले यहाँ गरिरहेछौँ, तर तिम्रो काम चाहिँ के हो? हामीले भोट जितायौँ, तिमीलाई सम्पूर्ण कमानवासीले भोट दिएर एमएलए बनाएको, एमएलएको काम चाहिँ फ्याक्ट्रीतिर गएर त्यो 10-12 जना श्रमिकहरू राखेर गठबन्धनहरूलाई लिएर 5-6 जना विपक्षीको भाइहरूलाई लिएर त्यो तलतिर गएर बोलिरहनु होइन। तिम्रो काम हो, बजगाईज्यूको काम थियो कलकत्तामा गएर विधानसभाभित्र उहाँहरू त्योभित्रको मेम्बर हुनुहुन्छ, उहाँहरूलाई त्यसकै निम्ति हामीले पठाएको हो। र उहाँ चाहिँ त्यहाँभित्र गएर बीबी बजगाईज्यूले चाहिँ त्यहाँनिर स्पिकरलाई समय मागेर चाहिँ त्यहाँनिर चाहिँ यो 10वटा बगानमा चाहिँ यस्तो हुँदैछ, यो बन्सल कम्पनी जो अनिल बन्सल छ उहाँकै नाममा लिज रहेछ अहिलेसम्म, यो लिजलाई रद्द गर्नुपर्छ। अनि जुन प्रकारको आज तानाशाही गरेर श्रमिकहरूमाथि अन्याय गरिरहेछ, यो डिओटी ग्रुपको जुन चाहिँ 10वटा गार्डनको 10,000 भन्दा बेसी श्रमिकहरू अन्याय भइरहेछ, अत्याचारमा परिरहेछ, खर्च दिएको छैन, पिएफ दिएको छैन, ग्रेजुटीहरू दिएको छैन, यस्तो अवस्था भएको छ भने त बजगाईज्यू त त्यहाँ बोल्नुपर्ने हो। तर त्यहाँ नबोलेर चाहिँ आज हामी जस्तै पो साधारण मान्छेहरू जस्तै पो तल तल आएर गाउँघरमा आएर बोल्नु त्यो सुहाउँदैन। अनि अर्को कुरा उहाँले एउटा भन्दै थियो, पेसोकमा अस्ति श्रमिकको घर उखाल्दाखेरि चाहिँ कहाँ थियो युनियन अनि थापाहरू कहाँ थियो भन्दै थियो। र बजगाईज्यूलाई म प्रश्न गर्छु, त्यो जुन चाहिँ पेसोक कमान खोलाउँदाखेरि एग्रिमेन्ट गर्ने चाहिँ हाम्रो ट्रेड युनियनहरू थियो र त्यति बेला चाहिँ त्यहाँनिरै लेखिएको छ जति पनि श्रमिकहरूले अकुपाई गरेको छ नयाँ अब गर्नु पाउँदैन, जुन पुरानो गरेको छ त्यो चाहिँ केही पनि हुँदैन, पहिल्यै भनिसकेको छ त। किन चाहिँ तमासा गर्नु, किन नौटङ्की गर्नु, पहिल्यै एग्रिमेन्ट छ त्यहाँ, जति पनि अकुपाई गरेको छ त्यो गरे गरे तर नयाँ पाउँदैन। र त्यति बेला हामीले भनेको थियौँ, हामीले लेख्ने जग्गामा लेख्यौँ, हामीले डिएमलाई लेख्नु पर्थ्यो, ताउजी डिपार्टमेन्टलाई, एसडिओलाई, हामीले बिडिओलाई सबैलाई लेखेर त्यहाँनिर हामीले कागजपत्र दिने काम गऱ्यौँ। खोइ कसैलाई उखाल्यो? उखालेन त। अनि यो खालको नौटङ्की नाटकहरू गर्नु हुँदैन। अनि अर्को हाम्रो दार्जिलिङपट्टि पनि धेरै कमान पर्छ, पान्दम पर्छ, हेप्पीभ्याली पर्छ, यो तलको मङ्गरजुङ पर्छ, अनि तल हाम्रो यो चुङथुङ पनि पर्छ। र यो क्षेत्रबाट पनि विपुल मत लिएर हाम्रो निरज भाइ पनि जित्नु भएको हो, मोटा भाइ। र आज उहाँ घरि ढोको बोकिरहेको हुन्छ, घरि होलो जोतिरहेको हुन्छ, घरि मौरी खाएर अनुहार फुलाइरहेको हुन्छ, घरि सुँगुरको दाम गर्दै गरेको हुन्छ। र यस्तो खालके काम नगर्नुहोस् न तपाईँहरूले। तपाईँको ड्युटी के हो? तपाईँलाई हामीले भोट हाल्यौँ, तपाईँहरू के, तपाईँ एमपी एमएलएहरू चाहिँ अब तलब खाने, अनि त्यो बोट लाएर गाडीमा घुम्ने, अनि जब रिटायर हुन्छ पेन्सन खानुको लागि मात्रै होइन नि। त्यो काम नगर्नुहोस्। हामीलाई पनि लाज हुन्छ, डोको बोक्ने काम, त्यो तल हलो जोत्ने काम, त्यस्तो काम नगर्नु। अरू जातिको एमएलएहरूले के काम गर्दैछ, अरू जातिको एमपीले के काम गर्दैछ, अनि हाम्रो गोर्खा जातिको एमएलए एमपी चाहिँ यही हो। यस्तै गति, यस्तै दुर्दशा भएर त आज हाम्रो गति यो भएको त। अनि तिमीहरू त त्यो गतिको छौ भने आज हामी कमाने आमा, कमाने छोरा, हामी कमानवासीको चाहिँ कुन गति हुन्छ? र त्यो कारणले गर्दा जसलाई पायो त्यसलाई नेता मान्नु हुँदैन। आज मात्रै मलाई अझै दुःख लागेको कुरा, हामी डल्लै कमानवासी यहाँमाथि डिएम अफिसको माथिल्लोपट्टि अहिले बाटोमा हामी धरनाको लागि हामी बसिरहेको टाइममा अझै एडवर्डजीहरू हेर्नुहोस्, बाइक र्याली गरेर हाँस्दै हाँस्दै घुमिरहनु भएको छ। भोट अगाडि विभिन्न प्रकारको बाचाहरू गर्नुभयो, दुनियाँभरको कुरा गर्नुभयो। खोइ आज यत्रो दिन भइसक्यो, आज 12-13 दिन भयो हाम्रो श्रमिकहरूले खर्च नपाएको, 12-13 दिन भयो हामी धरना गरेको, तर 2 महिनाभन्दा ज्यादा भयो खर्च नदिएको छ हामीलाई। तर यो आज काममै नगई धरना गरेको पो यत्रो दिन भइसक्यो त। जुन टाइममा बीपी बजगाईहरूले, निरज जिम्बाहरूले भोट माग्दा के भनेको थियो, बीजेपीले भोट माग्दा हामी 350 रुपियाँ हाजिरा बनाउँछौँ, मिनिमम वेज ल्याउँछौँ, पट्टा ल्याउँछौँ, खोइ केही ल्यायौ? त्यसको मतलब आज हामी भन्नु चाहन्छौँ, बीबी बजगाईलाई म यो कुरा भन्नु चाहन्छु आज कि तपाईँले 350 को कुरा गर्नुभएको थियो, आज त हामीले लडेर ट्रेड युनियन लडेर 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 आज 232 बनायौँ, 118 रुपियाँ त्यसो तिमीले खाँदैछौ, त्यसो त तिमीले पनि खाँदै रहेछौ त। अनि हावाजहाजमा चढेर हुँदैन नि, हावाजहाजमा चढ्यो आयो। वन्दना बहिनीलाई म भन्न चाहन्छु, हावाजहाजमा चढेर आएर बीजेपीको फन्डिङमा आज कमान कमान घुम्ने होइन नि बहिनी, त्यस्तो काम आज गर न, हामीलाई खाँचो छ। तिमीहरू हाम्रो चेलीहरू हो, तिमीहरू हाम्रो दाजुभाइहरू, सबै दिदीबहिनीहरू हो, आऊ सबैजना लागि परौँ, विश्वभरि छरेर बसेको गोर्खा एक हौँ न, गौँ न। अब यो त यस्तो अन्तिम लडाइँमा लड्दैछौँ हामी, यति साह्रो दबाएको छ कमानवासीलाई, यति साह्रो। यो 10वटा बगानमा मात्र होइन नि, अरू बगानमा पनि यस्तै छ नि। त्यो कारणले गर्दा अन्य बगानको 87वटा बगानमा आज 10वटा बगान बन्द छ भने आज 77वटा बगान चलिरहेको छ। 77वटा बगानलाई पनि यो बाघले चाहिँ खाँदैन भन्नु हुँदैन। सोच्नुहोस्, भोलिको दिनमा यो अवस्था तपाईँहरूको बगानमा पनि आउँछ। त्यसले गर्दा सम्पूर्ण जति पनि हामी चियाबारीमा खटेको छौँ, आज बसेको छौँ, हाम्रोमा न पर्जापट्टा छ, न आफ्नो नाममा घर छ, केही त छैन। हामी घरबिन, हामी एउटा रिफ्युजी जस्तो भएर बसेको छौँ। हामीलाई खालि भोट ब्याङ्क बनाएको छ, भोट हाल्ने मेसिन, जुलुस गर्ने, हामी त्यति मात्रै हो हाम्रो काम। र यो धरना आज सम्पूर्ण हाम्रो पार्टी, आज कि एउटै मात्रै पार्टी छ दार्जिलिङमा, एउटा अनित थापा मात्रै हो श्रमिकको हितको निम्ति काम गर्ने नेता, यति मात्रै उहीँ मात्रै हो। कहाँ गयो अरू? मोहन घिसिङहरू कहाँ छ? विमल गुरुङ कताको राष्ट्रियको अध्यक्ष भन्छ त, राष्ट्रिय अध्यक्ष। यो 87वटा कमानमा आज गोर्खाले मात्रै काम गर्छ, कुनै पनि आदिवासी छैन, बङ्गाली छैन, मारवाडी छैन, तर सबै गोर्खा छ। गोर्खाको राष्ट्रिय अध्यक्ष विमल गुरुङ खोइ कहाँ गयो? बीपी बजगाई कता कहाँ बोल्दैछौ? अनि निरज जिम्बा के बोल्दैछौ? मोहन घिसिङ कता हरायो? कोही छैन त। अजय एडवर्ड कता गयो?
के भयो? इलेक्सनमा मात्रै श्रमिकको याद आउँछ तिमीहरूलाई। यस्तो दुःख पर्दा यस्तो दुःखमा पनि आउन, खालि तिमीहरूलाई जब नौटङ्की मात्रै गर्छौ। आज कहीँ पनि होटेल बनाउँछ भने ताज होटेलको कुरा आउँछ। आज श्रमिकको जति पनि 15% जुन चाहिँ एकड़ जमिन आज सरकारले होटेल बनाउनु दिएको छ भने आज त्यो जग्गामा चाहिँ हतार हतार पुग्छ। बीपी बजगाई पनि पुग्छ, सिपिआरएम पनि पुगेको देखेँ, जम्मै पुग्छ। यत्रो यत्रो बेग बोकेर किन भन्दा त्यहाँ झमेला लायो, कमिसनमा मिलायो, अन्त बनाउनु दियो। कमिसनको लागि मात्रै काम गर्ने तिमीहरू, खालि कमिसन हुँदैन। देख्नुभयो त यहाँ पर हामीलाई पोलिटिकल स्टन्ट गरे भन्छ। पोलिटिकल स्टन्ट हामी गर्दैनौँ। हामीले 6 महिनासम्म दुःख गरेर त्यो कञ्चन भ्यूको मालिकलाई हामीले सम्झाइ बुझाइ गरिकन कमान खोलायौँ। दसैँको अगाडि बोनस दिनुभन्दा अगाडि कमान बन्द गरेर भागेको थियो त्यो मालिक। हामीले त्यसलाई सम्झाएर बुझाएर हाम्रो अध्यक्ष अनित थापाज्यूले पनि चिठी लेखिदिनु भयो, टेलिफोनिक बात गरिदिनु भएपछि हामी गएर चाहिँ उसलाई हामीले भनेर हामीले दिवाली अगाडि बोनस खर्च तलब पनि दिइरहेको थियौँ। र पछि 6.5 महिना हामी ट्राइपार्टाइट मिटिङ गरेर तल सिलगढीमा कमान खोलायौँ। कमान खोलाएपछि त्यो अझै एडभर्ट होइन, जबसम्म कमान बन्द हुँदैन तबसम्म अनसन बस्ने। तिमी आउन यहाँ अझै एडभर्ट भाइ, यहाँ आऊ त। यो कमानको जबसम्म लिज रद्द हुँदैन तबसम्म म अनसन बस्छु भन न। त्यो पो त बाउको छोरा बोलिएको खोलिएको कमानलाई बन्द गर्ने तिमी कस्तो नेता, कस्तो नेता तिमी? लु भन त, कस्तो नेता? बीबी बजगाईलाई मैले कलकत्तामा गएर कराऊ, कमान कमान आएर कराउने काम छैन। कमान कमानमा त हामी कराइरहेको छौँ त, हाम्रो दिदीबहिनी कराइरहेको छ त, घर त पाक्छु न चिच्याइरहेको सबै कराइरहेको छ। म्यानेजरको दलाली गर्दै थियो। मैले म्यानेजरलाई भनेको शनिबारसम्म खर्च तलब दिनु सक्छौ भने बस, होइन भने तिमी जाऊ, म डोको नामले लिएर आएर डोकोमा हालेर बोकेर लान्छु भन्ने म हो। मैले जिम्मेवारीको साथ भन्दैछु, किन मेरो श्रमिकलाई काम लाउने त्यो म्यानेजर हो नि त हौ। हेड अफिसले लगाएको होइन, कम्पनीले लगाएको होइन, त्यो श्रमिकलाई काम लाउने त्यो म्यानेजर हो। म्यानेजरले जिम्मेवारी लिनुपर्छ। आज हामी बारम्बार भन्दैछु, यो बन्सल कम्पनीले हामीलाई यति साह्रो सतायो। आज बन्सल कम्पनीको तिमीहरू बोही गर्ने, बन्सल कम्पनीलाई अझै मान्ने, यसको मतलब तिमीहरू बन्सल कम्पनीको दलाल गर्नुको लागि एमएलए भएको तिमीहरू दलाली खाँदैछौ। त्यो कारणले गर्दामा आज मालिकको पैसामा आज तिमीहरू कुद्ने, यो कारणले गर्दामा बुझ्नुपर्छ, सम्पूर्ण पहाडको जनताले पनि बुझ्नुपर्छ कसले चाहिँ हावा मिठाई खुवाउँदैछ। अनि यो कुरा पनि बुझ्नुपर्छ, हामी कमानको मान्छे 2024 आउँदैछ फेरि, यो 2024को लागि स्टन्ट गरेको मात्रै यो बिपी बजगाईहरूले। त्यो कारणले गर्दामा पिपिएसको कुरा हुँदैछ यहाँ, पिपिएस भन्छ नि, के हो पिपिएस? यो पालि हामी पहिला हामीलाई खेसरा देखाउनुपर्छ। पिपिएसमा टी गार्डनलाई गाभेको छ, सिमकुना बगानलाई गाभेको छ, पक्का फरेस्ट भिलेजहरू गाभेको छ, त्यो देखाऊ। त्यसको बादमा मात्रै कमानेले भोट हाल्नुपर्छ, नभए हामीले एमपीको भोटहरू बहिष्कार गर्नुपर्छ। यहाँबाट भोट हाल्नु हुँदैन हामीले। हामी कहिलेसम्म भोट ब्याङ्क, कहिलेसम्म न मेरो नाममा घर न मेरो नाममा जमिन, के छ? हामी रिफ्युजी हो हामी। जहिले तहिले जुनै मालिक आउँदा पनि यत्तिकै हामी कहिलेसम्म बाजेर बोजूम कुल्ली भयो, आमा र बाउ पनि, छोरा र हामी पनि। अहिले मेरो नाता नातिनी कुल्ली बनाउनु, नपढाउनु, काम गरेको पैसा पनि नदिनु हामीलाई, काम गरेको पैसा माग्नु यहाँ आउनु, हामी माग्ने, हामी भिखारी हो। यो बिबी बजगाईले बुझ्नुपर्छ, तिमीलाई एमएलए बनाएको चाहिँ त्यो मुन्डामा गएर कराउनु, त्यो तल गएर कराउनु बनाएको होइन। मैले बारम्बार भन्छु, तिमी जाऊ कलकत्तामा जाऊ, विधानसभामा स्पिकरलाई त्यहाँ समय माग, तिमी बोल त्यहाँभित्र, यो कुरा गर तिमीले। नभएदेखि नौटङ्की चाहिँ तिमीहरूले गर्दैछौ त, नाटक त तिमीहरूले गर्दैछौ त। 350 रुपियाँ हाजिरा बनाउँछु, खोइ कहाँ बनायो? मिनिमम बनाएको छु, खोइ। आज राजु विष्ट त टी बोर्डको मेम्बर हो त, टी बोर्डको। गभर्मेन्ट अफ इन्डियाले के हेर्दैछ यहाँ? गभर्मेन्ट अफ इन्डियाले पनि लान्छ त, सेन्ट्रल गभर्मेन्टले पनि लान्छ, यहाँबाट हाम्रो दुनियाँभरको कर उठाएर लान्छ। त्यस्तै प्रकार स्टेट गभर्मेन्टले पनि लान्छ। यत्रो श्रमिक भोकै हुँदा आजसम्म रिलिफको व्यवस्था किन गर्दैन सरकारले? सरकारले रिलिफको व्यवस्था गर्नुपर्छ। एमएलए फन्ड कहाँ छ? एमएलए फन्ड लिएर यहाँ देखाउनुपर्छ। एमपीको फन्ड कहाँ छ? प्रत्येक वर्ष 5 करोड आउँछ त, त्यो पैसा कहाँ लाँदैछ, कसले खाँदैछ? त्यो श्रमिकको निम्ति आज दुःख परेको यो 10वटा बगानमा आज काम देखाउनु देऊ न, झोडा नालाहरू ट्याङ्कीहरू के के छ दुनियाँभरको बनाउने कुरा छ, बनाउन, काम देऊ न त्यहाँनिर। आज एउटै काम हुन्थ्यो, 100 दिने काम, 100 डेज, आज त्यो पनि बन्द, सबै कुराबाट वञ्चित। आज म्युनिसिपालिटी सुचारू चल्नु, कमान बस्ती हुने पञ्चायत नचल्नु, हाम्रो चाहिँ पञ्चायत खोइ कहाँ गयो पञ्चायती व्यवस्थाहरू? त्यो सबै कुराहरू चल्नुपर्छ, यहाँ सुचारू रूपले चल्नुपर्छ। भत्केको पहाड व्यवस्था ठिक गर्छु भनेर जब अनित थापाज्यू लागि पर्नुभयो, हिजै मात्रै प्रशासनिक बैठक गर्नुभयो उहाँले, आजसम्म पनि उहाँ राम्रोसँगले कुर्सीमा बसी पनि सक्नु भएको छैन। र पहाडको चिन्ता गर्ने व्यक्ति भनेको एउटै अनित थापा मात्रै, अरू चाहिँ भोटै मात्रै माग्ने, भोटै मात्रै माग्ने, खालि आन्दोलन मात्रै गराउने हामीलाई। जहिले तहिले सडकमा के कमाने उत्रेको छैन। कमानेले आफ्नो छोराको ज्यान दिएन, कमाने आमाको सिन्दुर पुछेन, कमाने छोरा मरेको छैन आन्दोलनमा, मरे त अनि के को नौटङ्की भन्छौँ हामीलाई? हामीले नौटङ्की गरेको होइन। हाम्रो घरमा आज भात छैन, हाम्रो घरमा नानीलाई छैन त आज। त्यही कारण मैले एसडिओ साहबलाई पनि भने, देव साहबलाई पनि कम्प्लेन गरेको छु। अनि किन भनेदेखि चाहिँ आज पहाडको जति पनि रासिन डिलरहरूले भ्रष्टाचार गरिरहेको छ। आज 16 किलो रासिन पाउने जग्गामा आज 8 किलो दिइरहेको छ। केन्द्रको सरकारले दिएको रासिन एउटै पनि कुनै पनि बगानको डिलरले बाँडेको छैन। यसको निम्ति यहाँबाट रेड गर्नुपर्छ भनेर हामीले अर्जी चढाइसकेका छौँ। अर्को कुरा, आज 11 केजी 5 केजी आटा 6 केजी चामल आज राज्यको सरकारले दिएको छ, आज त्यो पनि पुरा दिएको छैन। यसको निम्ति पनि हामीले अर्जी चढाएको छौँ। प्रत्येक गार्डन गार्डनमा डिलरहरूको यो जति पनि डिलरहरू छ उनीहरूको त्यो के अरे सर्टिफिकेट लाइसेन्स क्यान्सल गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। जहिले तहिले कमानेलाई मात्रै के साह्रो पनि चुसेको जुगाइमा जुगा मात्रै भएको हाम्रो कमानमा। यता मालिकले खुन चुस्छ, म्यानेजरले चुस्छ, यता अर्कोमा जो पनि चुसेर चुसेर आज हामीलाई यो अवस्था बनाएको छ। र हामीले यो नौटङ्की गरेको होइन, हामीले कुनै भोट लड्नु छैन, भोट माग्नु छैन। अब जीटीएको चौकीमा बसिसके त अनेक थापाज्यू आज के को उहाँले नौटङ्की गरेको, केही पनि गरेको छैन। र उहाँलाई हम हैसियत देऊ न, राम्रो काम गर्दा त गरे त भन। आज झार जङ्गल उखाल्दै बाटो उखाल्दै हिँड्छौ, ट्याङ्की पो उखाल्दै हिँड्छौ, तिम्रो काम त्यो होइन। तिमी विधानसभाभित्र पसेर यो 10वटा कमानलाई पहिला हेर। तिमीले बाचा गरेको, तिमीले भनेको इलेक्सन अगाडि पिपिएसको कुराहरू छ, अर्को कुरा मिनिमम वेजको पर्जापट्टाको कुरा छ। तिमीले जुन कुरा बाचा गरेको थियो बिपी बजगाई निरज जिम्बाले, त्यो कुरा पनि लाग न तिमीहरू। हामी प्लान्टेसन लेबर एक्टसम्म पनि बदली गर्छौँ भनेर चौरास्ताबाट पनि भनेको छौ, महाकाल मन्दिरको अगाडिबाट पनि। खोइ आज न प्लान्टेसन लेबर एक्ट बदली भयो न केही भयो, केही गर्यौ? कति दिन भयो आज तिमीहरू, कति वर्ष भयो त्यस्तै बिताउने, नौटङ्की गरेर बिताउने, कोही के अरे मौरी खाएर कोही के गरेर, यसरी नगर, लाज हुन्छ। हामीलाई पनि त लाज लाग्छ, हामीले चुनेको एमएलए यस्तै हो। त्यो कारणले गर्दामा जुन जुन कुराहरू गर्दैछौँ त्यो बेहद कुराहरू नगर। जुन प्रकारले हामीले काम गर्दैछौँ त्यो काम गर्नु देऊ। आऊ सबै आफ्नो झन्डा ल्याऊ, ब्यानर ल्याऊ, आऊ न। हामीले भन्दैछौँ त हातेमालो गरौँ, सबैजना लागि परौँ। त्यो 10वटा बगानको लिस्ट रद्द गर्नु सक्यो भने अरू मालिक पनि डराउँछ। अनि साथसाथै हाम्रो आज गोर्खे छोराहरूले पनि अब कमान चलाउने आँट गर्नुपर्छ। आज हाम्रै दाजुभाइहरू पनि, हाम्रै गोर्खाहरू पनि आज कमानको मालिक भएर अब बस्नुपर्छ, ताकि हामी जहिले तहिले, पहिला हामीलाई ब्रिटिसले रुल गरे कमानमा, ब्रिटिसको अधीनमा थियौँ भने आज पनि त हामी मालिकको अधीनमा छौँ। आज पनि एउटा टोइलेट बनाउनु एनओसी माग्नुपर्ने, एउटा रुख काट्नु नपाउने, घर बनाउनु नपाउने, केही नपाउने भनेपछि हामी चाहिँ कहाँबाट आजाद भयौँ, कहाँबाट स्वतन्त्र भयो? कमाने भयो भएन त। कहिले हुने हामी स्वतन्त्र, कहिले गराउने हामीलाई स्वतन्त्र? राजनीति गर्ने अखडा भोट ब्याङ्क मात्रै नबनाऊ नेताहरूले। जो पनि नेतागिरी गर्छौ भने आज कमानको निम्ति तिमीहरूले सोच गर। बोल्छौ भने त्यहाँ विधानसभा बोल, बोल्छ भने संविधानको किताबहरू लिएर बोल। ठेलीको ठेली किताब छ त त्यहाँनिर, प्लान्टेसन लेबर एक्टभित्र कानुनभित्र पनि होला त श्रमिकलाई न्याय दिने कुनै न कुनै पेजमा त लेखेको होला त, पढ न त्यहाँ। खोज्देऊ न भनेको हामीले, गर्देऊ न, खर्च नदिने मालिकलाई पक्रेर जेलमा हाल भनेको हामीले। त्यसै नाटक गरेको होइन हामीले यहाँ, त्यसै हामी नाटक गर्नु आएको होइन यहाँनिर। त्यसै हाम्रो मान्छेलाई अब बेवकुफ नबनाऊ भन्नु आएको अब हामी। त्यो कारणले गर्दामा जति पनि त्यो 10-12 जना मान्छे कमान हिँड्दैछ, तपाईँहरू पनि नहिँड्नुहोस्, बुझ्नुहोस्, एक सूत्रमा बाँधिनुहोस्। नत्र भनेदेखि यस्तो खालको दलालहरू आएर गाउँ गाउँमा आएर फेरि हामीलाई भड्खालोमा हाल्ने काम गर्छ। दिदीबहिनीहरू एकदमै हामी होसियार बस्नुपर्छ एकदमै।
जुन चाहिँ यो लेटर आएको छ भन्दै थियो नि उताबाट, के के छ त्यो लेटर?
यो लेटरमा मालिकले अझै बुधबारसम्म पर्खिदिनु पर्ने, एउटा खर्च हालिदिन्छु भन्ने, यो कहिले हुन्छ? हामी मान्दैनौँ। अब खर्च तलब हामी मान्दैनौँ। यो रिस रद्द भएकै हुनुपर्छ। होइन टेबलमा आएर उसले ग्रेजुटी र पिएफ अनि सुचारू रूपले चलाउन सक्नुपर्छ। सबै हाम्रो जति पनि बाँकी छ जम्मै त्यो 72 इन्स्टलमेन्टहरूमा आएछ हाम्रो पिएफ बुझाउने, त्यो 72 इन्स्टलमेन्ट होइन, एकै तालमा तिरेको हुनुपर्छ। सबै कुरा बुझाउनुपर्छ। किन 58 वर्ष पुगिसक्यो त, अब 60-70 वर्ष पुगिसक्यो हाम्रो मान्छे, ग्रेजुटी नपाउनु, पिएफ नपाउनु, अब केही काम गर्नु सक्दैन त। अब त्यत्रो उमेर पुगेपछि के गरेर के खाने? र त्यो कुराहरूको लागि चाहिँ हामी यसरी धरना गर्दैछौँ। यो पो नाटक पो भनेको छ हामीलाई मालिक पक्षबाट आएको, र यो लेटरलाई हामी मान्यता दिँदैनौँ जबसम्म हाम्रो पुरा जुन कुरालाई लिएर हामी आएको छौँ त्यही कुरामै हामी अडिङ रहनेछौँ।
तपाईँहरूले अहिले भर्खरै एसडिओ साहबलाई भेट गर्नुभयो नि है, तपाईँहरूको टोलीले एसडिओ साहबबाट चाहिँ के कस्तो आश्वासन के छ?
एसडिओ साहबले भन्नुहुँदैछ कि हाम्रो जति पनि यो पिएफको म्याटरहरू छ यो लेबर डिपार्टमेन्टलाई लेख्ने कामहरू भएको छ र भोलि आज सिलगढीमा मिटिङ छ भन्दैछ डिएम साहबको, भोलि डिएम साहब आउनुहुन्छ, भोलि हाम्रो पनि धरना भोलि पनि छ र त्यो धरनाको बादमा चाहिँ हामी डिएम साहबसँग कुरा बुझ्छौँ। फेरि
तपाईँहरूको धरना यथावतै राख्नु,
यताउता रहन्छ। यदि अब यो धरना गर्दा पनि हुँदैन भने सुनदा भेलीले सुनदामा हामी जाम गर्छौँ, अनि पोखरेबुङ भेलीहरू आएर सुकियातिर जाम गर्छौँ, अनि हामी जति पनि छौँ बजारहरू कता कता जाम गर्नुपर्ने हामी त्यो पनि आज हाम्रो अध्यक्ष अनि थापाज्यू जीटीए कार्यबल उहाँसँग हामी वार्ता गर्छौँ आज। त्यसको बादमा हामी के गर्नुपर्छ भोलिदेखि अझै यसलाई माथिल्लो तहमा कहाँसम्म पुऱ्याउनुपर्छ यो आन्दोलनलाई, त्यो हामी गरेको हुन्छौँ।
यो जाम गर्ने कहिलेबाट चाहिँ सुरु गर्नु?
यो हामीलाई भोलि हामी यो स्टेप बाई स्टेप हुन्छ हाम्रो आन्दोलन, तर भोलिसम्म पनि हामीलाई कुनै प्रकारको अब यो त खेलाइची भयो नि त, यहाँ आयो सुत्यो करायो गयो, यो त केही भएन।
स्टेप बाई स्टेप यो
त्यसले गर्दामा त्यसको निम्ति चाहिँ हामी तयारी छौँ अनि हामी श्रमिकहरूलाई पनि तयारी गर्दैछौँ। यसको निम्ति हामी जुन हदसँग जानुपर्छ हामी त्यहाँसम्म गएको हुन्छ।
हेड अफिस भन्दाखेरि अहिले अझै एउटा अर्कै एउटा डाइरेक्टर जो के अरे एक्टिङ चेयरम्यान भनेर एउटा सिग्नेटोरी चाहिँ एउटा एक्टिङ चेयरम्यान भनेर लेखेको छ त्यो चिठीमा होइन। त्यो एक्टिङ अहिले पहिला त्यो मान्छे थिएन, अहिले चाहिँ यहाँनिर डिएम भएको मान्छे, पहिला चाहिँ इन्द्रनिल गुहो एकदम सिइओ थियो, चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्थ्यो र उहाँकै माध्यमद्वारा नै सबै चिठी चपेटा, रेमिटेन्सहरू, वेजेस स्यालेरी सबै उहाँको तर्फबाट नै आइन्थ्यो। तर अहिले चाहिँ यो आन्दोलन भइसकेपछि यिनीहरूको जुन चाहिँ इन्भेस्टरहरू चाहिँ भागिसकेपछि चाहिँ यिनीहरू एकदम लापत्ता चाहिँ यिनीहरू भइरहेछ। जसरी हाम्रो लेबरहरू भएको छ त्योभन्दा डरलाग्दो लापत्ता चाहिँ यिनीहरू भइरहेछ। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ भन्नु चाहेको अब यस्तो लापत्ता प्रकारको एउटा उहरूलाई चाहिँ कम्पनीहरूलाई चाहिँ एउटा यसको लिजहरू चाहिँ खारिज गरेर नयाँ कम्पनीहरू पनि एउटा इन्ट्रेस्टेड छ, त्यो इन्ट्रेस्टेड इन्भेस्टरहरूलाई चाहिँ हालेर चाहिँ यो हाम्रो कमानलाई चाहिँ सुधारौँ ताकि यो विश्व प्रसिद्ध चिया बगानलाई अझ विश्वमा प्रसिद्ध नै बनाऊँ भन्ने हाम्रो एउटा मनसुबा भएर हामीले हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट यो हामीले आवाज उठायौँ। आवाज उठाउँदा आज अचानक कति दिनको धरना बादमा पहिला नै 45 दिनको त रोजी बाँकी भइराखेको छ। त्यसमा अहिले यहाँ नागा भएकै हामीले 13 तारिकदेखि त हाम्रो आन्दोलन चड्किरहेछ। 13देखि यता आज 23 तारिक 24 तारिक भइसक्यो, यहाँसम्म हामी आन्दोलन गरिसक्यौँ। आन्दोलन गर्दाखेरि यत्रो दिनसम्म चाहिँ अब डिएम साहबहरूको पनि भयङ्कर नेग्लिजेन्स लाग्यो, किनभने डिएम साहबहरूले पनि त्यति साह्रो सिरियसली लिएको जस्तो लागेन। डिएम साहबलाई एउटा चिठी लेखेछ, अहिले मैले भने त्यो एक्टिङ चेयरम्यानले लेखेको रहेछ यो कम्पनीको, अनि उसले लेखेको छ हाम्रो जुन प्रकारको यो फिनेन्सियल पोजिसन त तपाईँलाई थाहै छ, यस्तो लेखेको छ, तपाईँलाई थाहै छ र हामी कोसिस गर्दैछौँ अर्को इन्भेस्टर ल्याउने र त्यो लिएको खण्डमा चाहिँ हामी यो एकदमै हामी कोसिस गरिरहेको छौँ कि यो आउँदो हप्तातिर चाहिँ हामीले केही खर्चको प्रबन्ध गर्नु सक्छौँ कि भनेर एउटा के ऊ लेखेको छ। यो कुनै प्रकारको ठोस भएर पनि लेखेको छैन, त्यो लेखेको छ। उनीहरूले त टाइम माग्दैछ, अब यिनीहरूले टाइम अझै टाइम माग्दैछ, यो कुरो त केही छैन। अन्त हामीले बार बार डिएम साहबलाई पनि कुरा राखिरहेको, अब यो डिएम साहबको अनुपस्थितिमा हामीले एसडिओ साहबलाई पनि कुरा राखेको, एसडिओ साहब पनि जस्ट सुनि मात्रै दिनुहुन्छ, उहाँले भन्नुहुन्छ यो त डिएम साहबले नै गर्नुहुन्छ, अन्त त्यो म तपाईँहरूले भन्नुहोस्, म यही कुरा चाहिँ उहाँलाई कन्भे गरिदिन्छु भन्नुहुन्छ। त्यतिमा नै सीमित छ, यो त हामीले मानेन। र आजै मात्रै एउटा यो चिठी दिनुभयो होइन, यो एउटा चिठी दिनुभयो एसडिओ साहबले। यो एसडिओ साहबले यो चिठी दिँदाखेरि यो चिठीमा त के लेखेको छ, अब तपाईँहरूले के अरे लेबर डिपार्टमेन्टलाई यहीँ हाम्रो यहाँ पल्लोपट्टिको के अरे एसिस्टेन्ट लेबर कमिसनरलाई एउटा चिठी लेखेर पठाएको रहेछ हाम्रो डिएम साहबले कि झट्टै वेजेस र स्यालेरी जति ड्यु छ त्यो चाहिँ एउटा प्रबन्ध गरिदिनु भनेर चाहिँ एएलसी साहबलाई लेखेछ। अब यतिमै अब यो दुई लाइन अक्षरमा त अरू केही छैन, यो हाम्रो लेबरको विषयमा कोही नै कुरा छैन।
यसमा तपाईँहरू मान्नु हुँदैन।
हामी कसरी मान्नु यो?
यो त एकदमै हाम्रो चाहिँ भनाइ हो। अब चाहिँ हामीले पर्मानेन्ट, हामीले डिएम साहबलाई हामीलाई चाहिँ पर्मानेन्ट सोल्युसन मागेको हामीले। यो एउटा एक खर्च दुई खर्च नदिए फेरि धरना, अब हिजो अस्ति भोट अगाडि पनि हामीले यसरी नै धरना दियौँ। अब यो त एउटा साँच्ची नै नौटङ्की जस्तै भयो नि त। अन्त यस्तो चाहिँ पर्मानेन्ट सोल्युसन चाहिँ उसको लिज खारिज हुनुपर्छ।
पर्मानेन्ट सल्युसन चाहिँ के ल्याउनु
राम्रो इन्भेस्टरलाई यो एउटा विश्व प्रसिद्ध चिया बगान जिम्मा दिनुपर्छ।
के लाग्छ सरकार पक्षबाट यो जुन चाहिँ लिजलाई खारिज गर्नुपर्छ भन्दै हुनुहुन्छ, यो उठ्नुपर्छ होला?
यो खारिज चाहिँ त्यति बेला मात्रै हुने रहेछ, हामीले बुझ्यौँ। अहिले भर्खरै हाम्रो अध्यक्षले भन्नुभयो कि हामी अब रोड जाम गर्छौँ, सडक जाम गर्छौँ। हामी जब त्यहाँ बगानमा गर्ने म्यानेजरहरूलाई हामी खेद्छौँ त्यति बेला मात्रै उहाँहरूले चाहिँ खास कानुनी कार्यवाही चाहिँ गर्ने रहेछ। किनभने त्यति बेला त पुलिस फोर्स पठाउनु पर्यो, हामीलाई सडकबाट त हामीलाई हटाउनु पर्यो, हामीलाई त पक्रिनु पर्यो, तब मात्रै सरकार चाहिँ चलमल गर्ने रहेछ। यो एउटा शान्तिमय आन्दोलन गर्दाखेरि चाहिँ सरकार पनि एकदमै कान बहिरै भएर बस्दो रहेछ भन्ने चाहिँ हामीले अहिलेसम्मको यो 4 दिनकोमा चाहिँ हामीले यो चाह्यौँ। तर पनि भोलि अन्तिम दिनमा पनि, अब भोलि पनि डिएम साहब भोलि बस्नुहुन्छ अरे, त्यति बेला चाहिँ हामी डिएम साहबसँग अलिकति कडाकडी हामी वार्ता गर्नेछौँ। त्यसपछि हामी एउटा फाइनल निर्णय चाहिँ हामी लिन्छौँ नै लिन्छौँ।